यो किनेको कति सालमा भन्नुभयो?
29 सालमा किनेको।
यो घडेरी किन्नुभयो जग्गा?
पहिला चाहिँ टिनको छाना भएको घर किनेको थियो, ब्लक नम्बर पनि छ।
घरै थियो? हजुर।
पछि आएर चाहिँ किनभने यो चाहिँ खाली जग्गा हो,
तपाईँ आफै बसेको कति वर्ष भयो यो घरमा
बसेको मैले 3 वर्ष भयो।
मात्रै? त्योभन्दा कहाँ हुनुहुन्थ्यो अगाडि?
त्यो वर्षमा सर मेरो तल घर छ, अर्को घर छ।
घर थियो, अर्को छ। यो चाहिँ यहाँ बनाउनु भयो, कति क्षेत्रफल छ यहाँ
यहाँ मेरो चाहिँ 3 आना 3 दाम छ है अहिलेको हिसाबमा।
हिसाबमा? नम्बरीमा कति छ? लाल पूर्जामा त तपाईँको एक आनाकै कति छ भन्ने
त्यो पहिला चाहिँ टिनको छानामा मात्रै हो, अब पछि चाहिँ कति भयो त्यो थाहा भएन।
हो। पहिले चाहिँ कति थियो त भन्नुहोस् त टिनको छाना हुँदा?
टिनको छाना हुँदाखेरि 1 आना 2 पैसा थियो।
थियो। त्यही क्षेत्रफलमा बनेको घर हो यो, यत्रो जुन 7.5 तला
हजुर होइन, अनि पछि किनेको छु नि त मैले, किनेको छु।
किनेर थप्नु भयो।
अनि ससुराले फेरि किनिदिएको
अब त हामीले सुनेअनुसार त यो कतिपय मिच्नु भएको छ अरे भन्ने सुन्छौँ।
होइन। अब भगवान् भरोसा होइन, भगवान् भरोसा। अब फिल्डमा त खुल्लै छ, भगवान् भरोसा।
हो, अब यत्रो घर भत्काउने भन्ने कुरा सुनिन्छ, के हो खास? तपाईँ त आत्तिनु भएको होला होइन?
म आत्तिँदैन बाबु, भगवान् भरोसा, जे हुन्छ भगवान्ले गर्छ।
नक्सा पास त गर्नु पर्थ्यो नि, वडामा जानुभएन?
नक्सा पास गरेको होइन, 4 तल्ला मेरो नक्सा पास छ।
खोइ त भएन, भएको छैन भन्छन् त। हजुर,
नक्सा पास किन प्रमाणित चाहिँ भएको छैन रहेछ, हिजो थाहा पाएँ मैले।
नक्सा पासको लागि तपाईँले हो 4.5 तला चाहिँ गर्नुभयो नक्सा पास, 4 तला बनाएर तपाईँले 8 तला बनाइदिनु भयो पास गरेर।
नक्सा डगुरी राखेको छु, डगुरी नक्सा पास छ होइन। त्यो त किनभनेदेखि पहिला पहिला किनभने विद्यासुन्दरको पालामा हुन्छ हुन्छ हामी हेरौँला नि हेरौँला नि भनेर मेरो छोरालाई पनि उचाल्यो।
हेरेको हेरै भयो होइन? अहिले जनताले हेर्नु त दुःख पाएनन् तपाईँहरूले?
अहिले अब दुःख पाएर के गर्नु, सुख पाएर के गर्नु, भगवान् भरोसा। अब अरू
उहाँहरूलाई हेर्नको लागि केही पावर पनि लगाइदिनु भएको थियो तपाईँहरूले?
कोही छैन बाबु, म एउटा राँडी आइमाई छु, पावर लाउनलाई मसँग पैसै छैन, के गर्नु, पैसा नभएर त म यो बिच
होइन, भन्ने मतलब पावर लाउनु पर्यो नि त, यसो पावर हो। ए त्यसो भए उहाँहरूले त्यति बेला अलिकति नक्सा पास गर्दै गए होइन?
मेरो छोराले चाहिँ नक्सा पास गर्दै गयो, के गर्यो कसो गर्यो थाहा भएन मलाई। आफू बाहिर बाहिरै बस्ने, यतातिर बसेकै छैन।
हजुर, कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
म तराईमा मलङ्गा बस्छु, मलङ्गामा पनि घर छ।
मलङ्गवा बस्नुहुन्छ। अब भनेको वडा अथवा महानगरपालिकाले जति चिनो लगाइदिन्छ तपाईँ सहमत हुनुहुन्छ?
म सहमत छु, सहमत, घरमा घर भट्काउनु पनि सहमत छ।
भत्काउन पनि सहमत हुनुहुन्छ तपाईँ चाहिँ? हजुर,
यो उहाँले चाहिँ जग्गा मिच्नु भएको भनेर चाहिँ कुरा आयो।
हो, भनेको अगाडि बाटोतर्फ कि पछाडि मिच्नुभयो?
त्यसै उहाँ यो पछाडि उहाँको फ्रन्ट त अगाडि भइहाल्यो, यो चाहिँ ब्याक साइडमा पऱ्यो।
पछाडि। हो, ब्याक साइड।
यो ब्याक साइडमा यो दुगड कम्पनीको अफिस रहेछ होइन।
हो,
उहाँहरूले चाहिँ हाल्नुभएको, उहाँहरूको चाहिँ 3 फिट जति चाहिँ उहाँहरूले मिच्नुभयो भन्ने कुरा हो र 3 फिट बाहिर नै छ क्या त्यो।
ए दुगड कम्पनीले मुद्दा हाल्यो हो, 6 फिट मिचेको भनेपछि त त्यो घर लगभग धेरै पो पर्यो त।
6 फिट, 6 फिट हजुर, हजुर, धेरै नै परिरहेछ त्यो। हजुर हजुर,
अब गर्ने के, कार्यान्वयन गर्ने भन्नुको अर्थ घर भत्काउने कि अथवा उसलाई चिनो लगाइदिएर दिने के हो?
होइन यस्तो अब खाली जग्गा छ भने त उहाँहरूले छोड्नुहुन्न, हामी सकेसम्म नभत्काउने भन्ने उद्देश्य नै हो।
हजुर,
अहिलेसम्म स्टिल अब उहाँहरू दुवैजना मिल्नुभयो भने त हामी त के गर्ने हो र, सहमति भएपछि त कुरै सकिहाल्छ।
हो, हजुर,
तर जुन खाली जग्गा छ त्यसलाई त अब उहाँको अधिकारको कुरा छ भने उहाँले पाउनु पऱ्यो नि त होइन। अधिकार जसको त्यसले त पाउनै पर्छ, त्यसले उपभोग त गर्न पाउनै पर्छ। र माथिको जुन कुरा छ त्यो हिसाबले त्यो घर भत्काउँदाखेरि त एक त हामीलाई पनि गाह्रो हो र जसको घर छ उहाँलाई पनि पीडा हो होइन।
हो, हो, हो,
त्यो हिसाबले गर्दा चाहिँ कसरी मिल्छ त कुरा, सकेसम्म मिलाउने नै हो।
हो,
यदि मिल्दै मिल्दैन भने त हाम्रो कार्यान्वयन त गर्नै पर्छ।
क्लियर।
अब हामीले पनि चाहिँ उहाँलाई चाहिँ जो कन्ट्याक्टमा ल्याउनु खोज्यौँ, पहिले उहाँले पनि जानुभयो, अदालत जानुभयो, आफ्नो प्रोसेसहरू पुऱ्याउनु भयो, त्यहाँ पनि उहाँ फेल खानुभयो।
हजुर,
तै पनि हामीले एउटा चाहिँ वडाको चाहिँ जो सदस्यको नाताले उहाँलाई मैले धेरै कन्ट्याक्ट गर्नु खोजेँ, तर उहाँ कन्ट्याक्टमै आउनु भएन। उहाँ कन्ट्याक्ट आउनन्।
घरबेटी कन्ट्याक्टमा आएनन्।
हामीले कति फोन गरेँ, कमसेकम अब एउटा लेडिज मान्छे हो र दुगडको म्यानेजर र उहाँ के घरपट्टि राखेर यसो सल्लाह गरौँ के रहेछ त भनेर उहाँ कन्ट्याक्टमै आएन। कन्ट्याक्टमै नआइसकेपछि त्यसपछि हामीले बाध्य भएर यो काम गर्नु परेको। उहाँ कन्ट्याक्टमा आउनु भएको भए केही चिज मिल्थ्यो कि, अब उहाँ कन्ट्याक्टमै आउनु भएन।
हजुर, हो,
अनि मैले सोधेँ है, सोद्धाखेरि भगवान् भरोसे भन्नुभयो, भनेपछि उहाँले मिचेकै रहेछ।
दुगड,
78 चैतको 29 गते चाहिँ फैसला भएको छ।
हजुर हजुर
यसमा यहाँ प्राविधिकले प्रतिवेदन हामीहरूको चाहिँ मुद्दा सुरु भएपछि एउटा पक्षले मुद्दा दिएपछि अर्को पक्षको पनि आफ्नो भनाइ राखिसकेपछि हाम्रो आधिकारिक महानगरपालिकाको प्राविधिकबाट चाहिँ के हो भनेर एकुरेट हामी नापेको हुन्छौँ। त्यसमा चाहिँ इजलासलाई पेस गरेपछि इजलासबाट चाहिँ यहाँनिर निर्णय भएको छ होइन।
हजुर
अनि यस बमोजिम चाहिँ उहाँहरूलाई पुनरावेदन गर्न जानलाई यहाँनिर म्याद दिया हुन्छ 35 दिनभित्र जानु भनेर।
हजुर
अनि उहाँहरू चाहिँ त्यही बमोजिम यहाँबाट अनुसारको उहाँहरू अदालतमा जानुभयो।
हजुर।
उहाँको निर्णय हाम्रो महानगरपालिकाको निर्णय उप चाहिँ उहाँले गर्नुभएको पुनरावेदनमा चाहिँ अनि यहाँनिर यो काठमाडौँ महानगरपालिकाबाट मिति 78/12/29 भएको निर्णय मिलेकै देखिएको र उक्त निर्णय बदर हुनुपर्ने आधार र कारण नदेखेको हुँदाखेरि सदर गरेको छ पुरै होइन। त्यही भएर यो जसले जानुभयो यहाँ महानगरपालिकाको विपक्षी जो जानुभयो यो बदर गरी पाऊँ भनेर त्यो निर्णय बदर गरी पाऊँ भन्ने पुनरावेदकको चाहिँ जिकिर पुग्न सक्दैन भनेर सदर गर्यो कि।
हजुर हजुर हजुर
अनि त्यसपछि सदर गरेपछि अदालतले पनि महानगरपालिकालाई सदर गरेपछि हामीले प्रतिवादीलाई चाहिँ उहाँ जो भारती जोशी निशान जोशी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पटक पटक तपाईँहरू आफै गर्नुहोस्, 10 दिनभित्रमा आफै गर्नुहोला, आफैले कार्यान्वयन गर्नुहोस् भनेर हामीले पटक पटक उहाँहरूलाई चाहिँ मौका दिएका हुन्छौँ होइन।
हजुर
अनि त्यसपछि अनि पछिल्लो समय उहाँले प्रतिवादीले चाहिँ 6 महिनाभित्रमा म आफै गर्छु, 80 सालको माघभित्रमा म आफै गर्छु भनेर निवेदन पनि राख्नु भएको थियो।
हजुर
अनि उहाँले फेरि पारिवारिक मेरो कारण भन्नुभयो। अनि पछि आएर उहाँले अनि हाम्रो जोसले मुद्दा राख्नुभयो, उहाँले कमिटमेन्ट गरेर यति भित्रमा गर्छु भन्नुभयो अनुसारको काम भएन, त्यसले गर्दाखेरि तपाईँहरूले गरिदिनुहोस् भनेर निवेदन राखिसक्नु भएपछि अनि फेरि आज चाहिँ हामी आज आउनुभन्दा अगाडि पनि चाहिँ यहाँनिर अलिकति समय दिएका हुन्छौँ। हामीले कहिले भने 81/1/9मा चाहिँ हामीले उहाँलाई चाहिँ यो 1/21/1/9मा एउटा पत्र काटेका छौँ।
हजुर
त्यसपछि फेरि त्यो बेला पनि उहाँहरूले कमिटमेन्ट हामी गर्छौँ अब भन्नुभयो। अनि पछि चाहिँ फेरि मेरो पारिवारिक कारण छ, स्वास्थ्यको अवस्था लगायतको कुराहरू गर्नुभएपछि अनि हामीले चाहिँ उहाँलाई 81/1/31मा चाहिँ तपाईँले हिजोसम्म यो 81/2/8सम्ममा हजुरले आफै कार्यान्वयन गर्नुहोस् होइन, भएन भने हामी आज डोर थोकेर आउँछौँ भनेपछि त्यो बमोजिमको उहाँले नगर्नु भएपछि हामी डोर थोकेर आएका छौँ।
हजुर।
हामीले चाहिँ अब प्रमुखज्यूबाट भएको निर्णय चाहिँ यहाँनिर यो प्राविधिक रिपोर्ट अनुसार र निर्णय अनुसारको कार्यान्वयन गर्नको लागि हामी आएका
प्रश्न हामीले बुझ्दाखेरि।
कार्यान्वयन गर्नु भन्नाले त्यो भत्काइदिनु भन्न खोज्नुभयो कि के हो त्यो?
हौँ। कार्यान्वयन यस्तो हुन्छ कि यहाँनिर कति मापदण्डभित्रमा छ, जस्तो 4 तला यसको नक्सा पास अनुसार 4 तला र फिल्डमा 7.5 तला बनाएको देखेको छ। त्यो 4 तलाभन्दा माथिको जति नक्सामा पास अनुसार बनाउनु भने हो त्योभन्दा माथिको भाग चाहिँ भत्काउनु पर्ने निर्णय भएको छ। अनि यो जुन अहिले हामीले हेऱ्यौँ त्यो
जुन मिचिएको जग्गाको कुरा छ नि हजुर म्याम।
त्यसमा त्यही खाली त्यो निकाल्दैछौँ, त्यो प्वाल भत्काएर त्यो निकाल्दैछौँ।